फोटो धुलाउनु म चाहिँ आएको है। कान्छी दिदी र साइली दिदीको फोटो धुलाउँदैछु। कति राम्रो सुविधा छ ल हेर्नु। यहाँ पेन ड्राइभ लगायो, स्वाइँ स्वाइँ फोटो त तल जत्रो साइजको निकाल्यो भने है। आधी चाहिँ यहाँ धुलाइसकेको छु, यहाँ आधी धुलाइसकेको छु है। अनि यहाँ निक्लिँदैछ फोटो। स्टुडियो जानु पर्दैन कि, यसो सम्झना बिर्सनु हुन्छ भने फ्रेममा राखौँ भनेर। अघि यहाँ 8वटा झिकेको छु। आज चाहिँ खसीको मासु बनाउँछु है। कुकरमा बनाउँछु, कुकरको भाँडामा, तर सिटी चाहिँ लाउँदिनँ है। म बनाउँछु है। खसीको मासु चाहिँ मैले बनाइसकेँ। थोरै ग्रेभी। मेरो हजुरहरूले खोइ कान्छी दिदी कान्छी दिदी खै यो भिडियोमा छैन भन्नुहुन्छ, साइली दिदी मात्रै हो कि खानुको सोध्नु। धनियाँ लगाउँछु ल अलिकति। खाना खाना भन्दैछ भात। थोरै खाऊ कि थोरै खाऊ भनेको मैले 2 घन्टा भइसक्यो। यहाँ मैले तरकारी खाने बित्तिकै थोरै खाऊ भनेको कि। उसले चाहिँ एकपल्ट खाएपछि खानु मान्दैन कि। म चाहिँ एकदम खानाको शौकिन छु कि, खाना एकदम खानुपर्छ मलाई। मलाई मासु होस् नहोस् थाहा छैन, अलिकति नुन र पानीको मात्रै चट्ट तातो भयो भने रुच्छ कि भात मलाई। एक भाँडा भात भएन भने निद्रा लाग्दैन रातभरि। ग्रेभीवाला सुपमा अनि अब कालो दाल छ, झानझुन झानझुन गरिसकेको छु। अब खाने बेला भयो, तताउँछु, अब खानु बस्छु ल। मजाले फिटेको है आज दाल चाहिँ।
कालो दाल पनि कस्तो हरियो देखेको है।
हो क्यामेराले होला है।
तर
कालो दाल हो यो। कालो भनेर पुरै कालो होइन, हरियो नै हो कान्छी सहित।
हो।
हो हरियो खालको दालै हो यो त, कालो खालको त हरियो खालको के हो। डब्बा हेर्दैछु मैले भर्खर। यति नै हो ल। यहाँ सोरेल। ल हेलो हाई नमस्ते।
हेलो, नमस्ते।
कान्छी आज चाहिँ टुरिस्ट पल्टिन्छ हेलो गर्दैछ है। ल लु आज चाहिँ स्पेसली यो चाहिँ काँक्रोको अचार सधैँ जस्तो छानेको झानेको, यो चाहिँ खसीको मासु है। दाल चाहिँ थोरै लिएको, धेरै थियो अनि कान्छीले पनि ग्रेभी छ, अनि कान्छीले धेरै हाई गर्ने खाने बेलामा दिमाग खराब।
मासु अलिक ग्रेभी छ।
म कता संसार डुलेर आइसकेँ म। त्यो अलिकति फोटो धुलाउँथेँ कि अस्ति अस्ति बाहिर बाहिरतिर यसो घुमेको त भित्रतिर टसाइदिउँ भनेर लिएर आएको गएर। अनि खसीको मासु खानै खान भन्दै थियो, जबरजस्ती राखेको होइन। अनि फेरि मेरो हजुरले सोध्नुहुन्छ नि त फेरि कता कान्छी खै किन किन भनेर सोध्नुहुन्छ मेरो हजुरहरूले।
गफ गर्ने
खानु मान्दैन कि, म मात्रै अलिक सोखिन हो कि खानुको।
होइन होइन, अघि नै खाएको भएर हो क्या मैले।
अघि नै मैले नि त खाएको नि, किन गिलास ल्याएको यसमा खान्छ सधैँ त। यहाँ छ अलिकति अघि खोलेको भए खाइसक्यो हो छैन अब यो अनि रहेनछ त।
छैन है, अघि खाइसकेको मैले। मैले अघि खाएको कस्तो
अनि थोरै छ दिदी, यो त चिसो छैन भनेर त्यता राखिदिएँ त। अनि म त नभए पनि खाएको कि फेरि हावा उडिहाल्छ ग्यास अनि भनेर लिएको गएको त के जानु त नि।
हरायो।
ल अब यो अचार चाहिँ एकदम फ्रेस छ, मिठो छ यो अचार, यसको त खाँदै पछि प्रशंसा।
खुर्सानी भन्नु न हौ, अचार भन्नुहुन्छ तपाईँ।
के भन्छ त मैले अनि आसो खर्सानी। ल यसरी अब राखिदिउँ लु।
आनी कोक चाहिँ खोलौँ है।
दाल चाहिँ थोरै लिएको छु ल। यो चाहिँ खसीको मासु हो। कतिले दिदी प्रेसर छैन तपाईँको, यो खसीको मासु खाँदा प्रेसरले असर हुँदैन भन्छ। असर छैन मेरो हजुरहरू। अहिलेसम्म चाहिँ मलाई गड परमेश्वरले एकदमै हेल्दी राख्नुभएको छ है। त्यस्तो प्रेसर अब त कोक खायो भने तिमीले भातै खाँदैन नि फेरि। अनि अहिले भात को खाउ न। प्रेसरहरू चाहिँ अहिले केही छैन दिदीलाई, एकदमै हेल्दी छ। आजको दिनसम्म, भोलि के हुन्छ थाहा छैन। ल लु खायौँ है, लु खाउ त ल। औ आऊ इन्डियन पसल जस्तो दामी भएको छ। म त आउने बित्तिकै यसो खोलेको, यस कुकरमा सिटी चाहिँ नलगाएको, तर भाँडा चाहिँ कुकरको युज गरेर सानो बनाएर च्याट्ट पकाएको। अब यसो देखाउँ भने कति देखाउनुहुन्छ दिदी, थाल उचालेर भन्नुहुन्छ, म थाल उचालेर देखाउँदिनँ ल। हजुरको कमेन्ट पनि कहिले कहिले त मान्नुपर्छ नि त, किन धेरै एलर्जी हुँदो रहेछ। लु खाएँ ल मेरो हजुरहरू। इन्डियनको पसलभन्दा चाहिँ कम छैन है खानेकुराहरू। अमिलो तिमीले मुला खाएको?
इन्डियन रेस्टुरेन्ट मुलाको अचार मैले।
किन यो नखाएको? यो खाऊ न पनि। यहाँ दल्छु है म। वाउ अहिले तिमीले टेबल भनेर डक्टरहरू कस्तो हुन्छ अरे भन्थ्यो त बिचरा। मेरो पापालाई त उल्टो दबाई दिएर त नेपालको डक्टर साहबहरूले त बिचरा
अनि आमालाई राखेको थियो कि छोरालाई छोरीलाई राखेको थियो काँसेमा, उल्टो दबाई दिएर पठाइदिएछ काउन्टरमा।
काउन्टरमा हाँस उठाएर कान्छीले क्या पापासँग ऊ त बिहानै बोलिरहेछ, म त बेसै सुत्नुपर्छ कि फेरि फेरि उठेर कुदेपछि कुदे कुदेको हो, फेरि संसार पुगेर आउँछ कि फेरि म।
अनि पापालाई त कस्तो उल्टो दबाई दिएर रहेछ हो दिदी भन्यो कि उसले मलाई। आज त बोल्नु पाइनँ कि मैले पापासँग, अरू बेला आफ्नै उसबाट बोल्छु मोबाइलबाट, न त कहिले कहिले उसको बोल्दै गरेको बेलामा यहाँ रुममा आइपुग्थ्यो र बोल्थ्यो। आज त पाइनँ कि, थाहा पाइनँ। अनि कति महिना, 3-4 महिना पो खानुभएको रङ दबाई के। कस्तो हाम्रो नेपालको डक्टर साहबहरू पनि खै।
अनि त्यो दबाई खाएर चाहिँ त्यही भएर क्या, तपाईँहरूले पनि कुनै दबाईहरू किन्नुभयो ओऱ्यो भने पनि
ठुलो स्वरले बोल न।
डक्टरले लेखेको त्योहरू नामहरू, जिबीहरू त्यो हुन्छ नि, त्यो जिबी भने चाहिँ त्यो एमबी के भन्छ त्यो हुन्छ नि त्यो हो, तिनीहरू चाहिँ पावरहरू चाहिँ राम्रोसँगले हेरेर मात्र खानु होला।
त्यसको पावरहरू।
नेपालमा त खोइ त नि उयो हुँदैन। बिचरा मेरो पापालाई त उल्टो दबाई दिएछ क्या। अनि मेरो पापाको त यस्तो खुट्टाहरू नै यस्तो काम्ने हुन्छ नि, झन् आफूलाई विकनेस भयो जस्तो भएर अनि फेरि डक्टरकोमा जानुभएको छ पापा। अनि जाँदाखेरि त अनि पापालाई पनि त्यसमा शङ्का लागेछ क्या। अनि त्यसपछि अनि यस्तो यस्तो भएर यो दबाई खाएबाट यस्तो अरे। अनि डक्टरले त मैले यो दबाई नै लेखिदिएको छुइनँ, अनि तिमीले यस्तो दबाई खाएछौ त अनि तिमीलाई इफेक्ट गरिहाल्छ नि, झन् त तिमीलाई प्रेसरले नहानेछ भनेर भनेछ। अनि पापाले भन्नुहुन्छ मलाई त कस्तो उल्टो दबाई दिएर रहेछ नानी भनेर मलाई भन्दै हुन्थ्यो।
अनि त्यही भएर कमजोर भएको फिल भएको कि बिचरा।
अनि बिचरा अनि अहिले चाहिँ त्यो सही दबाई खाएको भएर अनि अहिले चाहिँ जिउ हल्का भइरहेको छ, एक दुई दिन भयो अलिक फ्रेस भयो जस्तो भइरहेछ भनेर भन्दै हुन्थ्यो पापाले।
त्यही भएर हामी त डक्टरहरूको पनि अलिक भर नगर्नुपर्ने रहेछ अब त जमाना, किनभने 2 क्लास पढेको डक्टर साहब आउनुहुन्छ, अनि साथमा फेरि बुढी पनि आइपुग्छ, साथमा फेरि छोराछोरी छ भने आइपुगिहाल्छ,
अब बिचरा अलिक भर्खरको मान्छेहरू अब अलिक हामी अब भएको भए त अब त्यहाँनिर गएर भन्नुहुन्थ्यो नि त।
सबै डक्टर।
अब त्यो के भन्छ त्यो फार्मेसीलाई होइन भन्नु, अब कसले भनिदिने त?
फार्मेसी।
त्यसरी उल्टो दबाई दियो भने त तिनीहरूलाई केस लाग्छ नि।
तिमी फेरि कहाँको कुरा गर्छौ हो? केस लाग्ने कुरा नगर है।
होइन हो नि, तिनीहरूले जे पायो त्यो दबाई त्यस्तो दियो भने
नेपालमा 5000 2000 दियो भने केस त उल्टेर अघि यस्तो भइसकेको हुन्छ,
अब के गर्नु छैन मान्दैन।
दुःख पाउँदा हामी पो।
अनि त्यही भएर दबाईहरू खाँदाखेरि एकदम केयरफुल गरेर खानु पर्दो रहेछ नेपालमा।
तिमीले नेपालमा केस सेस केही हुँदैन, सबैलाई थाहा छ। जस्तो सुकै दबाई दियो भने उसको जिन्दगी होइन। मेरो बाउलाई असर पर्ने होइन, मेरो आमालाई असर पर्ने, ऊ त्यसको बाउ त त्यसको आमा त जेसुकै होस् बालै फरार भनेर
त्यो उनीहरूलाई थाहा, उसले उनीहरूलाई जानी जानी दिएको होइन क्या। उनीहरू स्पेसली उनीहरू त्यो उसमा के अरे प्रोफेसनल मान्छे नै हुँदैन क्या तिनीहरू।
त्यो क ख ग नपढेर हो, प्रोफेसनल नभएर हो।
फार्मेसी खोल्छ अनि अब घरमा कसको काम छैन, आइज आइज एकछिन काँसैमा बस्दै, एकछिन काँसैमा बस्दै, म एकछिन यहाँ गएर काउन्टरमा गएर बस्थेँ भनेर भन्छ।
हो, काउन्टरमा जेले आयो त्यही दिने,
अनि जे आयो त्यो यसो नाम हेर्छ, के मिल्दो रहेछ भन्यो, जेमा हात स्याट्ट हात गयो स्याट्ट दियो लग्यो,
अर्काको जिन्दगी जस्तो जस्तो मतलब छैन, बालै फरेर।
त्यस्तो क्या।
विदेशमा त कत्रो मुद्दा पो लाग्छ, त्यही भएर एकदम डराउँछ यतातिर। यता होइन, प्रायः विदेशमा चाहिँ रुल्स चाहिँ राम्रो छ क्या कानुनको, साउदी कतातिर पनि हामी समाचारहरू हेर्छौँ नि। अब नेपालमा त हलो भनेपछि छुटिहाल्छ। म एउटा समाचार सुने सुनेहरू बुढालाई जेलमा थुनेर राखेको अरे, बुढी खुसी भएछ ल जेलमा राख्दा त्यस्तो नराम्रो बुढालाई किन खोल्नु। जाँदा त कसरी घुम्दै जाँदाखेरि त होटलमा पो रक्सी जाँड खाँदै रहेछ अरे बुढा त, यसो हेरेर त आफ्नै बुढा पो रहेछ र, यो बुढा त जेलमा थुनेछ के को उहिले उहिले निस्किसकेको रहेछ, बुढीलाई थाहै छैन। हारे नेपालमा त भर छैन है, हामी जस्तो भतुनीहरूको चाहिँ कानुन लाग्छ फेरि, उपरतिर कोही छैन भने।
बिचरा झन् हाम्रो बाबालाई केही नभने।
अनि बिचरा फेरि उनीहरू चाहिँ पापा मसँग बोल्नु पऱ्यो नि, एकदमै व्यवहारिक कुराहरू बोल्न मन पराउँछ उनीहरू। म चाहिँ एकदम उटपट्याङ उटपट्याङ बोल्छु कि, 1.5-2 घन्टा बोल्छु लामो, एकदम उटपट्याङ। उनीहरू चाहिँ मेरो पापा नै छक्कै पर्नुहुन्छ क्या, त्यस्तो कि मेरो चाहिँ बानी। त्यो सिरियस सिरियस कुरा सोध्नै आउँदैन, सोध्छु खाना खानुभयो कि नै, सन्चो बिसन्चो त्यो त सोध्छु कस्तो के छ भनेर, अनि त्यहाँबाट फेरि उटपट्याङ उटपट्याङ आउँछ कि बोल्ने शब्दहरू। लु हिँडेर देखाउनुहोस्, अब बुढाबुढीलाई किन हिँडेर देखाउनु पऱ्यो है, हिँडेर देखाउनुहोस्, जो लुगा लाएको देखाउनुहोस्, त्यहाँ हिँड्नुहोस् त, लट्ठी टेक्नुहोस् त, लु त यस्तो त उस्तो त, एकदम नचाहिँदो नचाहिँदो के वाहियत गर्छु कि मैले चाहिँ धेरै, त्यो त्यति धेरै मैले थाहा पाउँदिनँ क्या। सानो छोरी चाहिँ त्यस्तो छ क्या उटपट्याङ, अब उनीहरू चाहिँ त्यस्तो छैन नि त। मासु नखाने आज उसले बाहिर के के खाएर आएको छ कि,
आज म भेजिटारी सबै।
भेटाएको छैन, बाहिर के के खाएर आएको साथी त बाहिर खाएर आएको, भात एक थाल खानुपर्छ क्या।
अँ त्यही भएर तर अघि खाएको मैले फेरि धेरै खाएँ नि त दिदी, त्यही भएर नि। दिदीले त्यो एक दुई चम्चा मात्रै खानुभयो।
म चाहिँ भरे भात खान नसक्दिनँ नि त, भात नखाइकन, त्यही भएर स्पेस राख्नुपर्छ नि त मेरो लागि त।
दिदीले एक दुई चम्चा मात्रै खानुभयो, मैले खाएँ टन्नै, त्यही भएर।
खाँदिनँ भन्दैछ, मैले घिसारेर लिएर आएको क्या। मासु चाहिँ अब त कस्तो मिठो भएछ, सुप चाहिँ नखाऊ मासु।
खाएको त मैले।
ए हो, एउटा मात्रै। यो राम्रो अचार चाहिँ हाम्रो यो गरिब दुखी चाहिँ जता पनि ठगिने काम त्यही हो क्या। गरिबले त्यसरी नै रुवाउँछ आफ्नो गरिबपनाले।
हुँदा हुँदै
रोग पनि हामी जस्तो झुन्ड्रै मुन्द्रालाई 12 थरीको के के लाग्छ लाग्छ है। अर्को झुन्डेको छ फेरि त्यो सकेको छैन, अर्को झुन्डिन आइहाल्छ। हामी त त्यसलाई स्याहार्नै सक्दैन कि।
कन्ट्रोलै गर्दा गर्दै जिन्दगी जान्छ।
जिन्दगी जान्छ हो। अनि रोग पनि थरी थरीको लाग्छ। हामी गरिब दुखी त बस्नु मात्रै बाध्यता हो कि, आफ्नो देश हो बस्नै पऱ्यो भनेर बाध्यता मात्रै हो। न केही सुविधा छ, न केही सुविधा छ। पैसा छैन भने त जिउनै सकिँदैन नेपालमा त।
हो, महँगी पनि त्यस्तै।
पैसा छैन त जिउनै सकिँदैन। साह्रै मिठो भएछ। काँक्रा खाऊ।
कति खानु हो काँक्रा पनि?
कहाँ छ खानु?
पेपर।
ए तिमीले मन पराउँछ नि, त्यही भएर त अनि खाऊ न।
मैले त खाइसकेँ त एउटा सिङ्गै खाएको।
खाऊ, अलिक फ्रेस हुन्छ। मासु त कस्तो मिठो भएछ हौ। दालमा घिउमा झानेको है, मिठो भएछ। थोरै ल्याएको दाल चाहिँ जानेरै कान्छी खाँदैन भन्छ।
तरकारीमा पनि ग्रेभी छ नि त।
अँ त्यही भएर ऊ खानाको सोकिन छैन क्या धेरै। मलाई चाहिँ अलिअलि उसले हुँदैन, एकैचोटि 4 किलो खानुपर्छ। पिरो भएपछि यस्तो हुन्छ फेरि। अनि गीत पो गाउँछ त तिमी त। ल यति भयो, म नि खाऊ मासु त। एकदम मिठो भएको, यत्रो खाएँ मासु एक भाँडा। यो बटुको हेर्दा यत्रो छ तर कस्तो मजा छ यहाँ।
गहिरो भएर गहिरो छ यो बोटकी।
यत्रो मासुहरू अट्छ।
आज झन् मासु झमझम खाने भनेर है, अघि बिहानै निकाल्नु भएको दिदीले फ्रिजबाट मासु फ्रोजनबाट।
उसको चोइसको खुवाउनुपर्छ उसको छुट्टीको दिन। बाहिर गएर
कस्तो बाहिर गएर त्यो पास्ताहरू यस्तोहरू खाएर कस्तो भयो क्या मलाई।
फोटोहरू धुलाउनु गएको थियो नि, त्यतै फेरि उसलाई त सेकेन्ड सेकेन्ड भोला छ नि त। म त त्यहाँ खाएर तातो भात चाहिँ खानुपर्छ है फेरि। पिरो हट्यो क्या होइन, कोक सबै छ हो।
खानु न।
यो चिल्लोहरूसँग कोक खाँदा कस्तो आनन्द आउँछ। मेरो मम्मी कति फेभरेट हो कोक, बाफ्रे।
7 अप।
सेभेन पनि फेभरेट छ, कति मन पराउनुहुन्छ। अब त खानु मिल्दैन बिचरा,
खानुहुन्छ त्यही पनि
लुकी लुकी खानुहुन्छ।
साथीको घरमा गइ गइ खानुहुन्छ।
पहिले पहिले किनेर लिएर लुकाएर खाने, बुहारीहरू छोरा छोरीहरूले थाहा पाउँछ र कराउँछ भनेर। अब बिचरा र्याउरे भएपछि के गर्नु त है। अब हामीलाई खबर आइपुग्छ, मम्मीले भनेको सुन्नुहुन्न, कोक खाइदिनु भयो र यस्तो खाइदिनु भयो भने दबाईहरू लाग्दैन नि त। अनि हामीले फेरि भन्नुपर्ने हुन्छ। अनि हामीले भन्यौँ तेरो कुरा नक्रा चुप भन्नुहुन्छ।
जसले सुनाएको त्यसले खाएको, मैले खाएको होइन भन्नुहुन्छ।
भन्नुहुन्छ फेरि। अनि यसो सम्झ्यो बिचरा दिनले माग्यो होला है भन्ने जस्तो लाग्छ, रुखले सधैँ।
जसले मलाई सुनायो त्यसले नै खाएको, मैले खाएको होइन भन्नुहुन्छ।
धेरै बकवास नगरेर पर पर बस्छ तिमीहरू, चुप लाग भन्नुहुन्छ। अनि भयो म त
ल साथीहरू, म थोरै भात छोडेँ। आज कान्छीले ढाँचा गरेको नभन्नु होला, मैले किनभने बाहिर टन्नै खाएर आएको थिएँ, त्यही भएर मलाई कमेन्टमा गाली नगर्नु।
बस्नु मानेको थिएन क्या खानु न।
अनि फेरि दिदीलाई होइन एकछिन गफसफ गर्दै खाऊँ न भन्नुभयो, अनि ओके छ त भनेर बसेको।
जबरजस्ती गऱ्यो। फेरि कतिले हो रिच कान्छी कान्छी खोइ कान्छी खोइ भन्नुहुन्छ, त्यसको लागि मात्रै राखेको, मान्दैन क्या खानु।
होइन, बाहिर खाएर आएको थिएँ कि आज थप्ने
खाए पनि बेलुका अलिअलि खान्छ एकदम।
दामी भयो।
साली चाहिँ खानुपर्छ क्या। तिमी त मासु छोएर म सुप चाहिँ खान्छु थोरै, म त मासु छोएन। यहाँ राखिदिउँ।
खाना पुग्यो?
वाउ। ओके छैन,
यति खाना अब भरे एकछिन खानु।
सबै तिमीले सिधै सकेको
मैले आज कस्तो खाएँ कि, किनभने त्यो बाहिर खायो भने त्यस्तो हुन्छ क्या, त्यो नुडलहरू यस्तो नुडलहरू खाएर यस्तो खायो भने कस्तो हरहर हुन्छ।
हो। देखाउ त चिल्लो खाँदा कुकहरू कस्तो खानु।
त्यो बाहिर स्पागेटीहरू यस्तोहरू खाएको यस्तो भयो मलाई।
वाउ
पुगेन कोला?
भयो, कोला पुग्यो अब छँदैछन् भित्र भयो, खायो भने पनि अगाइहाल्छ।
पुग्यो? भयो।
मा कस्तो आनन्दले सर छिर्दैछ आन्द्राभुँडीमा कोक। ल मेरो हजुर तपाईँसँग छुट्छु ल, मिठो भयो। म चाहिँ बाहिर थोरै खाएको कि, किनभने घरमा पनि खानुपर्छ मैले भनेर कि, मलाई खाना अलिक तातो खानुपर्छ, नभए त आँखा भरे यस्तो हुन्छ कि उरिन्छ, चिम्म हुँदैन नि त। 12 बजोस् 2 बजोस् 1 बजोस् कति बजोस्, तर खाना खाइसक्छ। तपाईँसँग छुट्छु, खाना त असहज भयो भने तपाईँसँग माफी चाहन्छु। ल मेरो हजुरहरू बाहिर साइर गएर यसो अलिअलि फोटोसोटो धुलाई राखेर आयो। यहाँ स्टुडियो सिस्टुडियो जानु पर्दैन, सपहरूतिर राखिदिएको हुन्छ, त्यहीँ गएर यसो ब्लुटुथबाट गरेर झिकेर लिएर आयौँ है। अनि त्यहीँ उसले चाहिँ अलिअलि खाएर आयो, मैले चाहिँ खाँदिनँ, म खाना खान्छु तातो भनेर घरमा तातो खाएँ। ल यो खोर्सानी अब अलिकति टोकेको चाहिँ त्यही राख्दैछ। ल तपाईँसँग छुट्छौँ है। फेरि मेरो हजुरहरू कान्छीले थोरै छोड्यो नभन्नु न, मैले जबरजस्ती तानेर लिएर आएको क्या उसलाई है। तपाईँले फेरि कान्छी खोइ कान्छी खोइ भन्नुहुन्छ, उसले खानु चाहँदैन कि, म चाहिँ अलिक सकिन्छु कि खानुमा। मलाई मासु भातै भन्ने चाहिन्छ भन्ने छैन, अन्डाको झोलै मात्रै भयो भने पनि, गुन्द्रुकै भयो भने पनि थोरै भात अनि तातो अलिकति नुन लागेको भयो भने आनन्द लाग्छ। ल तपाईँसँग छुट्छौँ है हामी दुईजना हजुरहरू है। ल चाओ।
बाई।